पैसाकै हिसाब गर्ने हो भने चाहिँ पहिलेभन्दा पनि आजकल सस्तोमा सामान चाहिँ पाइन्छ।
होइन, बजार धेरै महँगो छ पहिलाको तुलनामा।
एक दुई सय चाहिँ अब बढी नै छ पहिलाको हेरेर।
कमाइहरू पनि राम्रै छ मध्यमवर्गीय फ्यामिलीहरूमा हेर्दाखेरि, अनि उहाँहरूलाई चाहिँ केही हदसम्म पहिलाको भन्दा अहिले चाहिँ सहज हो कि जस्तो मलाई लाग्छ।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
हजार घटी सामान नपाइने दसैँतिर त्यो पनि हामीले अब धेरै नखेपे पनि केही वर्ष अगाडि नै, तर अहिले चाहिँ अब हजारको रेन्जमा अब एकदम नसक्ने मानिसहरूले पनि हजारको रेन्जभित्र चाहिँ सामान पाइने नै जस्तो चाहिँ मैले देखेको छु।
अब यहाँ के भने मूल्य सूचीहरू छैन, जसले जति भन्दै नि भयो। यहाँ त एउटा ठाउँ पस्यो एउटा चिजको मूल्य यति भन्दै उनीहरूको इच्छाको कुरा भयो।
बजारमै आएर आफूलाई मन पर्दो होइन, कलरहरूदेखि लिएर साइजहरूदेखि चाहिँ आफूले बजारमा हेर्दाखेरि चाहिँ आफ्नै आँखाले देखिने भयो। अनलाइनमा किन्दाखेरि चाहिँ कतिपय समयमा आफूलाई साइज नअट्ने अनि कलर मन नपर्ने अथवा थोरै फरक हो कि भन्ने हिसाबले चाहिँ म चाहिँ बजारमै रुचाउँछु। अब मान्छेहरूको सहजताले अनलाइन पनि गर्नुहुन्छ।
बच्चैदेखिबाट बुवा आमाले नयाँ लुगा किनिदिनु हुन्थ्यो, त्यही भएर हामीलाई पनि लाउनुलाई अब रमाइलो लाग्छ। नयाँ लुगा नलाउँदाखेरि चाहिँ अब कस्तो दसैँ आयो जस्तो लाग्दैन कि।